नमस्कार। धनुराशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ 2082 सालको यो असारको महिना। तपाईले कुन कुन राशि भएका व्यक्तिहरूसँग कारोबार गर्दा उचित हुन्छ, राम्रो हुन्छ अथवा नराम्रो हुन्छ, के हुन्छ त, यी विषयमा पनि चर्चा गर्नेछु म ज्योतिषाचार्य गोविन्द पाण्डे। र कामलाई सफल बनाउनका लागि केही सानो टिप्स पनि दिने गर्दछु र शुभ दिन, शुभ योग, शुभ कलरहरू पनि तपाईको के कस्तो छ त्यसमा पनि चर्चा गर्नेछु। सबैभन्दा पहिला त तपाईको नामको पहिलो अक्षर यो भयो भने मात्रै तपाईले धनुराशि हेर्न सक्नुहुनेछ। ये, यो, भा, भी, भू, ध, फा, ढा, भे, यो अक्षर यदि तपाईको नामको पहिलो अक्षर हो भने तपाईले धनुराशि हेर्न सक्नुहुनेछ। धनुराशि भएका व्यक्तिहरूका लागि मध्यम खालको समय रहन गएको छ। अति दीनता भन्ने फल तपाईले प्राप्त गर्नुभएको छ। 9 गतेसम्मका लागि रुग्ण भयम भन्ने फल पनि तपाईले प्राप्त गर्नुभएको छ। केही आर्थिक लाभहरू प्राप्त गर्ने मार्गहरू भौतारिएर खोज्नुपर्ने अवस्था आउन सक्नेछ। आर्थिक क्षेत्रमा चाहिँ आरोप प्रत्यारोपहरू आफूले लग्दै नलगेको धन अथवा खाँदै नखाएको अथवा प्रयोगै नगरेको सामानहरू तैँले प्रयोग गरेको होस् भनेर चाहिँ तपाईँको चाहिँ फल प्राप्त त्यस्तो खालको चाहिँ भनौँ न त्यस्तो खालको वातावरण बन्ने खालको योगहरू पनि देख्न सकिन्छ भने केही शारीरिक रोगहरू चाहिँ तपाईँको बढेर जान सक्ने, खानपानमा निकै ध्यान दिनुपर्ने अवस्था चाहिँ देखिन्छ भने केही ज्वरो अथवा चाहिँ नि भनौँ न शारीरिक अस्वस्थताका कारणले केही खर्चहरू बढ्न सक्ने सम्भावना पनि अत्याधिक देख्न सकिन्छ। विग्रहम भन्ने फल पनि तपाईँले 9 गतेसम्म प्राप्त गर्नुभएको छ। विग्रहमको तात्पर्य एक ठाउँबाट छोडेर अर्को ठाउँ जानुपर्ने, छुट्टिनुपर्ने, परिवारसँग, प्रेम प्रेमिकासँग अथवा आफ्ना निकटतम व्यक्तिहरूसँग छुटिएर बाहिर जानुपर्ने अवस्था चाहिँ नआउला भन्न सकिँदैन धनु राशि भएका व्यक्तिहरूका लागि। 9 गतिदेखि 15 गतिसम्मका लागि भने तपाईँका लागि शारीरिक पीडाहरू बढ्न सक्ने सम्भावना पनि देखिन्छ भने सम्मान, सुख प्राप्ति भन्ने फल पनि तपाईँले प्राप्त गर्नुभएको छ। सुख सम्मान तपाईँले प्राप्त गर्ने खालको योगहरू देखिन्छ। शारीरिक भोग विलासितामा मन जाने खालको योगहरू बनिरहेको छ भने शारीरिक सुखहरू प्राप्त हुने खालको योगहरू देखिन्छ। शारीरिक विलासिता चाहिँ प्राप्त हुने खालको योगहरू देखिन्छ भने विलासिताका लागि केही खर्चहरू पनि बढ्न सक्ने देखिन्छ। स्त्रीहरूबाट मनज्ञ लाभ प्राप्त हुनेछ। स्त्रीहरूबाट सरसहयोगहरू प्राप्त हुने खालको योगहरू देखिन्छ। सन्तानहरूबाट पनि लाभ प्राप्त हुने खालको योगहरू बनिरहेको अवस्था चाहिँ देख्न सकिन्छ। सुख प्राप्त हुने खालको योगहरू बनिरहेको छ। सन्तानहरूबाट सम्मान प्राप्त हुने खालको योगहरू बनिरहेको छ भने टाढा रहेका सन्तानहरूसँग मिल्नु पाउँदाखेरि मन निकै खुसी हुने खालको योगहरू देखिन्छ यी धनुराशि भएका व्यक्तिहरूका लागि। विशेष गरेर धनुराशि भएका व्यक्तिहरूका लागि सुख, धननाश भन्ने फल पनि छ। केही खर्च त बढ्न सक्छ, शारीरिक विलासिता, आनन्द, मोज मस्ती इत्यादिहरू पनि तपाईले प्राप्त गर्ने खालको योगहरू बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। आरोग्यम धनप्राप्ति भन्ने फल पनि तपाईले प्राप्त गर्नुभएको छ। महिनाको अन्त्यतिर चाहिँ नि राम्रा फलहरू तपाईले प्राप्त गर्नुभएको छ भने महिनाका सुरुवातमा भने धनुराशि भएका व्यक्तिहरूले त्यति राम्रो फलहरू प्राप्त गर्नुभएको देख्न सकिँदैन। तपाईले विशेष गरेर धनुराशि भएका व्यक्तिहरूले काम कारोबारहरू इत्यादिहरू गर्दा पार्टनरीमा नगर्दाखेरि तपाईलाई चाहिँ एकदमै राम्रो हुन्छ। एकल कारोबारहरू गर्दाखेरि राम्रो हुन्छ। दीर्घकालीन प्रभाव पार्ने कामहरू सुरुवात गर्दै हुनुहुन्छ भने यो असारको महिना छोडेर साउनको महिनाबाट तपाईले सुरुवात गर्नुभयो भने धनुराशि भएका व्यक्तिहरूका लागि एकदम राम्रो हुने खालको योगहरू चाहिँ बनिरहेको अवस्था चाहिँ तपाईको देख्न सकिन्छ। विशेष गरेर तपाईले मान सम्मानहरू प्राप्त गर्नुहुनेछ। मान सम्मानको साथसाथमा कृपा प्राप्त गर्नु सक्नुहुनेछ र चाहिँ कृपा प्रसादहरू तपाईले चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। आफूभन्दा ठुला, ज्येष्ठ र श्रेष्ठ व्यक्तिहरूको सम्मान गर्नुभयो भने उनीहरूको चाहिँ नि आशीर्वादले कार्यमा शीघ्र धेरैभन्दा धेरै चाँडै चाहिँ कामहरू सफल बन्ने खालको योगहरू पनि देख्न सकिन्छ धनुराशि भएका व्यक्तिहरूका लागि। धनुराशि भएका व्यक्तिहरूका लागि मीन राशि, मेष राशि, सिंह राशि यी राशिहरूसँग कारोबार गर्नुहोस्, तपाईको एकदमै चाँडै कामहरू बन्छ र कारोबारै गर्नु नहुने राशि भनेको मकर राशि, अनि यस्तै प्रकारले चाहिँ नि वृष राशि र अनि त्यसो कर्कट राशि, यी राशिहरूसँग कारोबार नगर्नुहोस्। कारोबार गर्दाखेरि तपाईलाई हानि हुन सक्ने सम्भावना चाहिँ अत्याधिक देख्न सकिन्छ। त्यसो भएको हुनाले तपाईले कुनै काम बनोस् भनेर उपाय गर्न चाहनुहुन्छ भने धनुराशि भएका व्यक्तिहरूका लागि एउटा पहेँलो कपडामा एक मुठी चामल, एउटा पहेँलो कोसा भएको केराको एउटा पहेँलो कोसा र चाहिँ एक चुटकी बेसार राखेर पोको बनाएर प्रवाहित भइरहेको नदीमा घाम उदाउँदै गर्दाखेरि ठ्याक्क घाम उदाउने बेलामा त्यो जुन लाली हुन्छ, त्यो पहेँलो पहेँलो खालको लाली हुन्छ, त्यो लालीसँगै बगाइदिनु भयो भने अवश्य पनि तपाईले बगाउँदाखेरि मेरो यो होस् त्यो होस् अथवा चाहिँ मेरो यो पीडाहरू जाओस् भन्ने कामहरू गर्नुभयो भने अवश्य पनि तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ। धनुराशि भएका व्यक्तिहरूका लागि। धनुराशि भएका व्यक्तिहरूका लागि 9 र 5 अङ्क तपाईका लागि शुभ अङ्क रहन गएको छ। उत्तरको दिशा र पूर्वको दिशा शुभ दिशा रहन गएको छ। पहेँलो कलर शुभ कलर, बिहिबारको दिन शुभबार रहन गएको छ भने कुनै पनि कामहरू गर्दाखेरि ओम कुलदेवाय नमः भन्ने मन्त्रको जप गरेर तपाईँ अगाडि बढ्नुहोस्, अवश्य पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ।